यति बेला हामी दुर्गा प्रसाइको घरमा छौँ।
त्यो विदेशका डान्स बारमा कोठीहरूमा बेचिएका चेलीहरूको उद्धार गर्ने क्रममा होस् या विदेशमा रहेका बेवारिसे लासहरू उठाउँदै यो पशुपति आदि घाटसम्म ल्याएर दाह संस्कार गर्ने क्रमसम्म होस्, यो नागरिक बचाउ अभियान र विशेष गरी हाम्रो आदरणीय संयोजकज्यूले पुर्याउनु भएको अतुलनीय भूमिका यहाँहरू सबैमा सर्वविदितै छ।
दुर्गा प्रसाईले घरमा पत्रकार सम्मेलन आयोजना गर्नुभएको छ र दुर्गा प्रसाई विरुद्ध यति बेला प्रहरीमा जाहेरी परेर पक्राउ पुर्जी जारी भएको छ। दुर्गा प्रसाई पक्राउ पर्ने सम्भावना धेरै बढेर गएको छ। दुर्गा प्रसाईको घर बाहिर प्रहरीले घेरा हालिरहेको छ भने यति बेला हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दुर्गा प्रसाई अबको केही मिनटमा यहाँ आउँदै हुनुहुन्छ। कृपया सक्दो भिडियोलाई सेयर गर्नुहोस्।
यसै सन्दर्भमा आजको विशेष सन्ध्याकालीन यो पत्रकार सम्मेलनलाई ढिला नगरिकन पत्रकारज्यूहरूको धैर्यतालाई, यहाँहरूको पर्खाइलाई आत्मसात गर्दै आफ्ना सारगर्भित भनाइहरू र यो विशेष पत्रकार सम्मेलनको औचित्यमाथि प्रकाश पारिदिनु हुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका केन्द्रीय संयोजक नेपाली जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईज्यूलाई म।
दर्शकवृन्द, यहाँहरू सक्दो सेयर गर्नुहोला। दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गर्न लागेको छ र उहाँले चाहिँ घरमा पत्रकार सम्मेलनको आयोजना गरिराख्नु भएको छ। दर्शकवृन्द, सक्दो भिडियोलाई सेयर गरिदिनु होला। हामी दुर्गा प्रसाईको घरमा छौँ। दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सयौँ मिडियाहरूको यहाँ उपस्थिति भइरहेको छ। दर्शकवृन्द, ल दर्शकवृन्द, दुर्गा प्रसाई आउनुभएको छ। हेर्नुहोस् दुर्गा प्रसाई। दर्शकवृन्द, सक्दो भिडियोलाई सेयर गर्नुहोस् है। दुर्गा प्रसाई अन्तत पक्राउ पुर्जी जारी भइसकेपछि उहाँ चाहिँ नमस्कार नमस्कार दाइ।
ठिक छ। आज बिहान 10 बजी चाहिँ पक्राउ पुर्जी जारी भएको रहेछ। मलाई जुन जानकारी अहिले बेलुका मात्रै आयो। र हामीले भोलि संविधान दिवसको दिन मङ्सिर 30 गते, 3 गते, असोज 3 गते हामीले सर्लाहीको लालबन्दीमा विशाल कार्यक्रम राखेका थियौँ। त्यहाँ लगभग 1 लाखभन्दा बढी मान्छेको उपस्थिति हुने भएको देखेर र त्यहाँको हाम्रो मञ्चहरूदेखि लिएर सबै कुरा देखिसकेपछि मुद्दा हिजो लगेर एउटा कसैको नाम पनि नलेखौँ, कसैको केही पनि नगरेको त्यो हुन्छ नि, अनि विद्युतीय कारोबार भनेर चाहिँ मुद्दा दर्ता गराएर तपाईँको चाहिँ नि म लगायत प्रकाश दाहाल, जीवन पाण्डेलाई पक्राउ पुर्जी जारी गरेको रहेछ। र म के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई, तपाईँहरूले हाम्रो समाचार छापिरहँदा तपाईँहरूले कति दुःख बिहोर्नु भएको छ।
ओ नगर
तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ कि के अरे
प्रेस काउन्सिल
प्रेस काउन्सिलले तपाईँहरू सबैजनालाई कतिपल्ट चिठी पठाएको छ, कतिपल्ट चाहिँ टर्चर गरेको छ, स्पष्टीकरण सोधेको छ, त्यो तपाईँहरू राम्ररी तपाईँहरूले बुझ्नु भएको होला। र एउटा कुरा तपाईँहरू के प्रश्न हुनुहोस् भनेदेखि म एउटा कुरामा के छु भने सम्मानित अदालतले गरेको पक्राउ पुर्जीमा म मान्यता दिन्छु, सम्मानित अदालतकोलाई म मान्छु। तर सबैभन्दा दुःखको कुरा के छ भने जसले नागरिक जो भुइँ मान्छे छ, सर्वहारा वर्ग छ, उत्पीडित वर्ग छ, हैन, तपाईँको चाहिँ नि आज देशको स्थिति के छ तपाईँहरूले बुझिराख्नु भएको छ। तपाईँहरूका अगाडि सर्वविदितै छ, यो मैले भन्नु पर्दैन, दुःखका साथ भन्नुपर्छ। तपाईँले के बुझ्नुहोस् भने आज दिनको 10,000 युवाले देश छोडेका छ, सारा नेपालीको घर जग्गा जमिन तस्करको हातमा जाँदैछ, सबै लिलामीको चक्करमा छ, मान्छेहरू ब्ल्याक लिस्टमा परेका छन्। बुवाले ऋण लिएको हुन्छ, बाउले ऋण लिएको हुन्छ, छोरो नाति सुद्धा ब्ल्याक लिस्टमा परेर अहिले बाहिर जान पाएका छैनन्। यी सबै कुराको मैले उजागर गर्दाखेरि, भ्रष्टहरूको विषयमा मैले बोल्दाखेरि आज मलाई जुन यो सरकारले जुन व्यवहार गरेको छ यो निन्दनीय छ।
यो राम्रो व्यवहार होइन। र ओक स्वतन्त्रता लोकतन्त्रको लागि हो नि, हामीले बोल्न पाइन्छ भनेर ल्याएको होइन। हामीले बोल्दाखेरि, हामीले विरोध गर्दाखेरि तपाईँले हिजो मात्रै हेर्नुहोस्, त्यो के भन्छ त्यसको नाम, इन्द्र जात्रामा बालेनजीको भेस्ट लगाएर, फोटो भएको भेस्ट लगाएर तपाईँको जाँदाखेरि त्यहाँबाट मान्छे पक्रेर लगेर गए। बालेन भन्ने शब्दले त्यति डरमर्दो बनाएको स्थिति छ। त्यहाँदेखि दुर्गा प्रसाईको डरले अर्को स्थिति छ। किनभने आज यिनीहरूसँग नागरिकहरू छैनन्। सर्वहारा वर्ग भुइँ मान्छे जो नागरिक छ, जो नेपाली छ, त्यो हामीसँग छ। मैले दुःखका साथ भन्नुपर्छ, यिनीहरूले धर्म बेचेर पनि खाए, संस्कृति बेचेर पनि खाए, मठ मन्दिर बेचेर पनि खाए। अब तपाईँको चाहिँ हामी नेपालीलाई बेच्दैछन्। यो रोकौँ भनेर म लाग्दाखेरि होइन, आज मैले यो खेप्नु परेको छ। ठिक छ, मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस् होइन, म जान तयार छु, म भाग्दिनँ। र सम्पूर्ण नेपालभरि रहनुभएका र यो नेपालमा बस्न नसकेर बाध्यताले बाहिर जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ र हाम्रा अभियन्ता साथी र राष्ट्रवादी विभिन्न दलमा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकसाथ भएर हाई अलर्टमा बसेर अघि बढ्नु हुन म अनुरोध पनि गर्न चाहन्छु।